नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा यहाँहरू सबैजनालाई स्वागत छ। र आज 2 जुन सिक्किम एसेम्ब्ली कन्स्टिट्युएन्सिजको मतगणना सुरु भइसकेको छ। तपाईलाई यो जानकारी गराउन चाहन्छु कि सिक्किम क्रोनिकलले आज तपाईहरूलाई जति पनि मतगणना सम्बन्धी न्युजहरू छ, सम्बन्धित न्युजहरू छ, यो सबै हामी तपाईहरूलाई लिएर आउनेछौँ। हाम्रा संवाददाताहरू राज्यका विभिन्न काउन्टिङ सेन्टर्समा उहाँहरू तैनात हुनुहुन्छ भने तपाईलाई जानकारी गराउन चाहन्छु कि 19 अप्रेलमा सम्पन्न भएको एसेम्ब्ली कन्स्टिट्युएन्सिजको विशेष आज काउन्टिङ आयोजन भइरहेको छ। लगातार रूपमा हामी तपाईहरूलाई जानकारी लिएर आइरहेका छौँ। म हुँ निर्मल मगर अनि मेरो सहयोगी कविता शर्मा। आज तपाईहरूलाई दिनभरि हामी अपडेट राख्नेछौँ। र एक्साइटमेन्टको जब हामी कुराकानी गर्दछौँ, विभिन्न पोलिटिकल पार्टिजका कार्यकर्ताहरू विशेष त आइडेन्टिफाइड जग्गाहरूमा उहाँहरू पुगिसक्नु भएको छ। कस्तो होला माहौल जस्तो लाग्छ कविता शर्मा?
अभियसली नै 19 अप्रेलको दिन इलेक्सन सकिएको छ र इलेक्सन सकिने बित्तिकै एकदमै लामो समय काउन्टिङको समय लिएकोले गर्दाखेरि कार्यकर्ताहरू, जनताहरूमा एक प्रकारको एकदमै हामी सुन्ने गर्थ्यौँ कि यो एक महिना चाहिँ 5 वर्षभन्दा पनि लामो भएको उहाँहरूले महसुस गरिरहेको, एकदमै उत्सुकता थियो।
उत्सुकता धेरै नै थियो।
तर उहाँहरूलाई के गर्ने कसो गर्ने भन्दाखेरि धेरै कार्यकर्ताहरू सिक्किम छोडेर उहाँहरू आफ्नो त्यो जुन चाहिँ खटाइ थियो चुनावको समयमा उहाँहरूले त्यसको आनन्द उठाउने मौका पनि उहाँहरूले छोड्नु भएन र लगभग 2-3 दिनदेखि सबै पार्टीका कार्यकर्ताहरू हामीले सिक्किमभरि फेरि देख्न थाल्यौँ र अवश्य नै आजको दिन सिक्किमको निम्ति एकदमै महत्त्वपूर्ण रहेको छ र 5 वर्षको निम्ति सिक्किमको भविष्य निर्माण गर्ने जुन चाहिँ जनताले निर्णय गरेको जुन एउटा रिजल्ट छ त्यो आज निस्किने दिन भएकोले गर्दाखेरि पनि जनता समक्ष त त्यो कौतूहल, त्यो उत्सुकता त छँदैछ। विशेष गरी पार्टी समर्थकहरू माझ झन् बेसी यो कौतूहलता हुने गर्दछ र त्यो स्वाभाविक पनि हो, किनभने उहाँहरूले आफ्नो एकदमै सम्पूर्ण एनर्जी खटिएका हुन्छन्, उहाँहरूले पुरा आफ्नो योगदान दिएका हुन्छन् भने त्यसको रिजल्ट पर्खिने दिन र यो सुरु भइसकेको छ, 6 बजिसकेको छ। आज 6 बजीदेखि यो सुरु भइसकेको छ भने हाम्रोमा इन्फर्मेसन आइसकेको छ। उत्तर सिक्किम मङ्गनमा यो प्रोसेस सुरु 6 बज्नुभन्दा अगाडि नै यो सुरु भएको छ भने पब्लिकको एक्साइटमेन्ट एकदमै बढी हामीले देखेका छौँ र विशेष गरी ल एन्ड अर्डरलाई मेन्टेन गर्नको निम्ति पुलिस प्रशासनले विशेष ध्यान दिएको पनि देखिएको छ। ल एन्ड अर्डरमा कुनै प्रकारको प्रब्लमहरू क्रिएट नहोस् भनेर जुन प्रकारले योभन्दा अगाडिको चुनावको जुन काउन्टिङ प्रोसेस हुन्थ्यो त्यसमा सबै पार्टीहरू एउटै ठाउँमा काउन्टिङ भएको ठाउँमा भेला हुने गर्थे भने यदि त्यहाँ कुनै पार्टीले अभियसली एउटा हारजित हुने एकदमै यसको कन्फर्म भए तापनि हारेको पार्टीमा काहीँ न काहीँ अलिकति आक्रोश हुने गर्छ र त्यहाँ कुनै झैझगडा हुने सम्भावनालाई ध्यानमा राख्दै पुलिस प्रशासनले सबै पार्टीलाई आफ्नो आफ्नो डेजिग्नेटेड ठाउँहरू तोकिएको छ। जस्तै गान्तोकको निम्ति पाल्जोर स्टेडियममा सत्ता पक्ष एसकेएम पार्टीका समर्थकहरू त्यहाँ भेला हुने निर्णय गरेको छ भने रेसीथाङमा एसडिएफ पार्टी, यसै प्रकारले गार्ड्स ग्राउन्डमा क्याप, बीजेपी र अन्य पार्टीहरूका जति पनि समर्थकहरू उहाँहरू भेला भएर आफ्नो पार्टीको रिजल्ट उहाँहरूले सुन्नु सक्नुहुनेछ र यसलाई यो एउटा एकदमै इक्जाम्पलरी र यो एउटा प्रशंसनीय यो एउटा स्टेप म पुलिस प्रशासनको मान्छु जुन चाहिँ काउन्टिङको दिन लिएको छ र यसको पछिको परिणाम कस्तो हुनेछ त्यो त आजको काउन्टिङ सुरु भएर पछि रिजल्ट आएर मात्रै देखा पर्नेछ।
अन्य पार्टीहरू।
तर अहिलेको सिनारियो भन्नुपर्दाखेरि एकदमै एउटा राम्रो प्रकारले सिक्किमको जुन एउटा ल एन्ड अर्डरको सुरुवाती जुन एउटा पहल भएको छ यो राम्रो छ भने र यो काउन्टिङ प्रोसेसको अब रिजल्ट त एकदमै एक्साइटेड पब्लिकहरूले अवश्य नै हामीलाई हेरेर पर्खी बस्नुभएको छ र प्रत्येक रिजल्ट हामी तपाईँहरू समक्ष लिएर आउनेछौँ। भिडियो सँगसँगै हामीले पोस्टरको माध्यमबाट पनि तपाईँहरूलाई यो इन्फर्मेसन एकै सेकेन्ड पनि तपाईँहरू चुक नहुनुहोस्, हाम्रो च्यानलबाट लगातार तपाईँले यो इन्फर्मेसन पाउन सक्नुहुनेछ पनि म भन्न चाहन्छु।
र एउटा रेस्पोन्सिबल मिडिया भएको कारणले गर्दाखेरि हामी जति पनि रेफरेन्सेसहरू छ यो हामी गभर्मेन्ट अफ सिक्किम अनि as well as Election Commission of इन्डियाको रेफरेन्सेसबाट लिएर मात्रै हामी तपाईँहरू समक्ष आउनेछौँ है। त्यसको लागि केही टाइम पनि लाग्न सक्छ, तपाईँहरूले प्रतीक्षा साँचिदिन होस्, किनभने हामी एक्ज्याक्ट अनि करेक्ट र फ्याक्चुअल इन्फर्मेसन तपाईँहरू माझ ल्याउन चाहन्छौँ। र 19 अप्रेलमा विशेष त 146, 146 जना क्यान्डिडेट्सहरू, मैदानमा उत्रेका थिए भने विशेष त छवटा मुख्य पोलिटिकल पार्टिज, जसमा चारवटा रिजनल पार्टी अनि दुईवटा नेसनल पार्टीले यसपालिको सिक्किम विधानसभाको चुनावमा भिडन्त गरेका थिए। र तपाईँलाई जानकारी गराउँ कि जुन आँकडा हामीले इलेक्सन कमिसन अफ इन्डियाबाट प्राप्त गरेका छौँ, यसअनुसार टोटल भोटर्स चाहिँ 4,64,140 थियो। तर यसमा भोटिङ पर्सेन्टेज जुन रेकर्ड भएको छ, ब्यालेटलाई छोडेर, ब्यालेट बक्स अथवा ब्यालेट पेपरलाई छोडेर यसमा 79% रेकर्ड भएको थियो र ब्यालेटमा लगभग 20-21 हजारको जुन ब्यालेटिङ भएको छ भनेको छ, जसले आँकडालाई अथवा पर्सेन्टेजलाई स्लाइटली 83 पर्सेन्टेजसम्म पुर्याउन सक्छ, जो चाहिँ विगत गएको 2019को चुनाव छ, योभन्दा अलिकति बेसी हुनसक्छ।
इन्क्रिज गरेको छ, लगभग 2% बेसी भनेर त्यो रिपोर्ट आएको छ।
आएको छ। र तपाईँलाई अलिकति आँकडाको बारेमा भन्नुपर्दाखेरि गेजिङमा सबभन्दा हाइएस्ट जुन टर्नआउट छ भोटर्सहरूको, यो रेकर्ड भएको थियो भने यसको आँकडा छ 83.36 र लोएस्ट टर्नआउट चाहिँ गान्तोक, राजधानी गान्तोकमा भएको थियो 75.28। र यो जुन गान्तोकको लोएस्ट टर्नआउट ट्रेन्ड छ, यो एकदमै सधैँ पनि यो रेकर्ड भइबस्छ।
प्रत्येक चुनावको वर्ष नै यस प्रकारको टर्नआउटमा चाहिँ गान्तोकबाट कम नै देखिने गर्छ र हामीले पहिला डिस्कसनमा पनि गरेका थियौँ कि राजधानी गान्तोकमा बेसी पढे लेखेका इन्टेलेक्चुअल भन्नुहुन्छ, तर उहाँहरूको गुनासो पनि बेसी हुने गर्छ, तर उहाँहरू भोट हाल्न चाहिँ कम्ती जानु गर्ने हुन्छ।
अनि गान्तोकलाई हामी नलेजेबल, इन्टेलिजेन्ट मान्छे बस्छ भन्छ, तर उहाँहरू भोट हाल्न निस्किनुहुन्न।
र म एउटा के एड गर्न चाहन्छु भने मेरो सहयोगी निर्मल मङ्गलले भन्नुभयो कि हामीले एकदमै अथेन्टिक पेजेसहरूलाई र सरकारी पेजेसहरूलाई फलोअप गरेर त्यहाँबाट इन्फर्मेसन दिने हामीले भरपुर कोसिस गरिरहेका छौँ र तपाईँहरूले त्यसमा एकदमै रिलाइ हुनुपर्ने हुन्छ, किनभने अहिले जुन चाहिँ फर्स्ट न्युज कसले हाल्ने भन्ने कम्पिटिसनमा कोही बेला गलत इन्फर्मेसन पनि जाने सम्भावना हुनसक्छ र हामीले फर्स्ट हाल्ने हाम्रो कोसिस छैन, तर सही इन्फर्मेसन तपाईँहरू समक्ष दिने हाम्रो भरपुर कोसिस छ। यसकारण तपाईँहरूले धैर्य धारण गरेर पनि यदि काहीँ ढिलो भइहाल्यो, टेक्निकली काहीँ ढिलो भइहाल्यो पनि अलिकति धैर्य धारण गरेर हाम्रो इन्फर्मेसनसँग तपाईँहरू जोडिरहने पनि हामी निवेदन गर्न चाहन्छौँ।
त सिक्किमको विशेष सिक्किममा छवटा डिस्ट्रिक्टमध्ये गान्तोकमा आठवटा कन्स्टिट्युएन्सिज, मङ्गनमा तिनवटा, गेजिङमा चारवटा, सोरेङमा चारवटा, नाम्चीमा सातवटा, पाक्योङमा पाँचवटा छ अनि सङ्घ सिट एउटा गरेर विशेष 32वटा कन्स्टिट्युएन्सिसको मतगणना आज भइरहेको छ भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अन्य हामी तपाईँहरूलाई अपडेट्स पनि दिइरहनेछौँ है। र हामी तपाईँहरूलाई यो जुन मतगणना सम्बन्धी अन्य जानकारी पनि लिएर आउनेछौँ र फलो गर्दै गर्नुहोला सिक्किम क्रोनिकल।